निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो, पारदर्शी र सुशासनयुक्त ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु यस कार्यक्रममा समावेश गर्दै आइरहेका छौँ।
संघीय संसद प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिका सांसदहरू समक्ष अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आयोगको समग्र काम कारबाही र गतिविधिबारे आइतबार प्रस्तुति तथा छलफल गरेको छ। आयोगको सभाहलमा सम्पन्न प्रस्तुतिकरण तथा छलफल कार्यक्रममा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठसहित अन्य सदस्य सांसदहरू सहभागी हुनुहुन्थ्यो। आयोगको तर्फबाट प्रमुख आयुक्त नवीन कुमार घिमिरे सहित आयुक्तहरू, सचिव र महाशाखा प्रमुखहरू लगायत अन्य कर्मचारीको उपस्थिति थियो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले छलफल कार्यक्रममा बोल्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्यलाई सफल बनाउन भ्रष्टाचार नियन्त्रण प्रमुख चुनौतीको रूपमा रहेको धारणा राख्नुभयो। उहाँले नीतिगत भ्रष्टाचार नियन्त्रण राज्यको प्रमुख कार्य हुनुपर्नेमा जोड दिनुभयो।
हामीले अहिले सोचेको कुरा भनेको समृद्ध नेपाल सुखी नेपाली कसरी बनाउने, यो बनाउनु पर्छ भन्ने सरकारको कुरो हो र हामी सबै नेपालीको कुरा हो। यो सरकारको मात्र होइन, हामी सबैको हो। मुलुकलाई समृद्ध कसरी बनाउने र सुखी कसरी बनाउने। राजनैतिक उपरि संरचनामा त हामीले परिवर्तन गर्यौं, अब आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका साथ राज्यको अग्रगामी पुनर्संरचना गरेर समृद्ध र समुन्नत नयाँ नेपाल निर्माण गर्ने, तब मात्र हामी नेपालीहरू सुखी बन्न सक्छौँ र खुसी पनि बन्न सक्छौँ, जो विश्वका चाहिँ विरलै देशहरूमा हुने गर्दछ, त्यो नेपालले हासिल गर्न सक्दछ भन्ने हाम्रो ठहर हो र हाम्रो विश्वास पनि हो। यही क्रममा यो विश्वासलाई हामीले यो परिकल्पना मात्र होइन, यो वास्तविकतामा हामीले परिणत गर्नु पर्दछ भन्ने नै हो मान्यता।
सांसद श्रेष्ठले आयोगलाई जुनसुकै किसिमको भ्रष्टाचार तथा अनियमित कार्य नियन्त्रणमा कुनै किसिमको दबाव र प्रभावमा नपरी दृढतापूर्वक लाग्न सुझाव दिनुभयो। साथै उहाँले आयोगको सक्रियता र आयोगले हालका दिनमा गरेको कार्यको प्रशंसा गर्दै आयोगलाई थप सशक्त र प्रभावशाली संस्थाका रूपमा कानुनी तथा संरचनागत सुदृढीकरण गर्न समितिको सधैँ साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले समितिका सदस्यहरू समेतलाई बोलेर मात्र केही हुँदैन भन्दै चुप लागेर बस्न नहुने तथा केही गर्नको लागि बोल्नुपर्ने र बोलेका कार्य पूरा गर्न सुझाव दिनुभयो।
यी नीतिगत भ्रष्टाचारदेखि लिएर समग्रमा हुने भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने, कसरी यसलाई निर्मूलीकरण, नियन्त्रण गर्दै निर्मूलीकरणको दिशामा जाने भन्ने तपाईँ हाम्रो दायित्व हो। जनप्रतिनिधिको हिसाबबाट हाम्रो दायित्व हो र यो अख्तियारी पाएको संस्थाको हिसाबबाट अख्तियार चाहिँ दुरुपयोग अनुसन्धान आयोगको दायित्व हो र यही समितिको कार्यक्षेत्रभित्र यो आयोग पर्ने भएको कारणले हाम्रो संयुक्त प्रयास र संयुक्त अभियानबाट नै यो चाहिँ पूर्णता प्राप्त गर्दछ भन्ने हो, यो मेरो विश्वास हो।
समितिका सदस्य सांसदहरूले उठाउनुभएका जिज्ञासाहरूको सम्बोधन गर्दै आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले छलफलमा उठेका राजनैतिक भ्रष्टाचारका विषयबारे चर्चा गर्दै सार्वजनिक खरिद प्रक्रियामा राजनैतिक नेतृत्वको कति संलग्नता हुन्छ भनेर समेत हेर्नुपर्ने बताउनुभयो। आयोगका काम कारबाहीबारे राजनैतिक नेतृत्वबाट कुनै पनि किसिमको दबाव नआएको उहाँले स्पष्ट पार्नुभयो। नीतिगत भ्रष्टाचारको विषयबारे धारणा राख्दै प्रमुख आयुक्त घिमिरेले नीतिगत निर्णयलाई वस्तुपरक रूपमा कानुनमा नै परिभाषित गरियोस् भन्ने आयोगको अपेक्षा रहेको स्पष्ट पार्नुभयो।
आयोगको तर्फबाट हामीहरूले कुनै पनि हामीमाथि पोलिटिकल राजनीतिक दबाब छैन। राजनीतिक दबाब हुन त नेपालको सामाजिक संरचना हेर्ने भने धेरैजसो व्यक्तिगत सम्बन्धहरूको आधारमा चलेको छ, तर व्यक्तिगत सम्बन्धभन्दा प्रणाली महत्त्वपूर्ण कुरा हो, पद्धति प्राथमिक विषय हो भन्ने आयोगको स्पष्ट दृष्टिकोण छ र त्यही दृष्टिकोणबाट आयोगको कार्यप्रक्रिया निर्देशित छ भन्ने कुरा निवेदन गर्न चाहेँ।
मुद्दा दायरको संख्याका हिसाबले अघिल्लो आर्थिक वर्ष आयोगको इतिहासमा नै सबैभन्दा महत्त्वपूर्ण वर्ष रहेको चर्चा गर्दै उहाँले मुद्दाको संख्यामा मात्र ध्यान नदिई आयोगले अदालतबाट प्राप्त सफलता दर पनि उल्लेख्य रहेको बताउनुभयो।
कर्तव्य प्राथमिक विषय हो, सम्बन्ध भनेको गौण कुरा हो। अब सम्बन्धलाई कहिलेकाहीँ कर्तव्यले थिच्ने काम गर्छ, त्योबाट हामी निर्देशित पनि छौँ। नीतिगत निर्णयको विषयमा बारम्बार आयोगले आफ्नो वार्षिक प्रतिवेदन मार्फत भनिराखेको विषय हो। सार्वजनिक खरिदको विषय कुनै पनि अवस्थामा नीतिगत निर्णय हुन सक्दैन। त्यसो हुँदाखेरि नीतिगत निर्णयलाई वस्तुपरक रूपमा सरकारले परिभाषित गरिदियोस् भन्ने आयोगको निरन्तरको आग्रह छ। त्यो आग्रहलाई अहिलेसम्म सुनवाई गरेको अवस्था चाहिँ होइन। त्यस सन्दर्भमा अब मन्त्री परिषदले आयोगको ऐन, भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन दुइटै स्वीकृत गरेर संसदमा जाने प्रक्रियामा छ। भोलि यही सम्मानित समिति समक्ष त्यो आउनेछ। समितिको साथ र सहयोग त्यो कुरामा पनि रहोस् भन्ने मेरो विनम्र आग्रह छ।
यो सफलताको पछाडि आयोगमा रहेको पूर्णता परीक्षण र आरोप पत्र तयारी समितिहरूको भूमिका रहेको बताउनुभयो। यो सफलताको पछाडि आयोगमा रहेको पूर्णता परीक्षण र आरोप पत्र तयारी समितिको भूमिका रहेको बताउनुभयो।
आयोगको मुद्दाको सफलताको दर अहिले 88% भन्दा बढी छ र त्यसले आयोगलाई प्रोत्साहित नै गरेको छ र यो प्रतिशतलाई अझ बढाउँदै लैजाने आयोगको इमान्दार प्रयत्न आगामी दिनमा पनि रहनेछ भन्ने कुरा निवेदन गर्न चाहन्छु। क्वालिटी अनुसन्धानलाई एउटा म्याच्योर्ड परिपक्व बनाउने सन्दर्भमा दुईटा संयन्त्रले यहाँ काम गरेको छ। त्यो म प्रमुख भइसकेपछि बनाएको संयन्त्र नै एउटा पूर्णता परीक्षण समिति छ। अनुसन्धान प्रतिवेदन आयोगमा पेश हुनुभन्दा पहिले इन्भेस्टिगेसनमा केही ल्याप्सेसहरू छ भने त्यो ल्याप्सेसहरू पहिचान गरेर एउटा चेकलिस्ट बनाउने अनि अनुसन्धानलाई फिर्ता गरिदिने खालको एउटा संयन्त्र, सहन्यायाधिवक्ताको संयोजकत्वमा एउटा संयन्त्र छ। त्यसपछि आयोगले गरेको निर्णयलाई आरोपपत्रलाई परिमार्जन गरेर एउटा परिपक्व आरोपपत्रको रूपमा बनाउनलाई अर्को सहन्यायाधिवक्ताको संयोजकत्वमा दुईटा मेकानिजमले अहिले काम गरिरहेको छ र यसैको सायद सार्थक परिणाम पनि होला। अदालतबाट प्राप्त परिणामहरू हेर्दाखेरि आयोग परिवार चाहिँ उत्साहित नै भएको कुरा निवेदन गर्न चाहन्छु।
आयोगले हालै आफ्नो चौथो संस्थागत रणनीति सार्वजनिक गरेको प्रसङ्ग औल्याउँदै प्रमुख आयुक्त घिमिरेले अघिल्ला रणनीतिहरूमा समावेश भएका दण्डात्मक, निरोधात्मक र प्रवर्धनात्मक रणनीतिहरूको साथै संस्थागत क्षमता विकास अभिवृद्धिलाई पनि एक प्रमुख रणनीतिका रूपमा अघि सारिएको उल्लेख गर्नुभयो।
अहिले 60-70वटा भन्दा बढी विस्तृत अनुसन्धानमा छ र त्यसको सार्थक परिणाम पनि देखान थालेको छ। हामी त्यसको विश्लेषण पनि अहिले गर्दैछौँ, सूचना सङ्कलनको तहमा छौँ र छिटोभन्दा छिटो त्यसको एउटा विश्लेषण हामी सार्वजनिक गर्ने तहमा पनि छौँ। र अख्तियारको त्रासको बारेमा जुन कुरा भएको छ, बारम्बार नेपाल सरकारका मुख्य सचिव र सचिवहरूलाई बोलाएर हामीहरूले कुरा गरेका छौँ। अब जस्तो अहिले पुँजीगत खर्च चाहिँ बढ्न सकेन भन्दाखेरि पेमेन्ट निर्माण व्यवसायी महासङ्घ के भन्दैछ भने अरबौँ रुपियाँ हामीहरूलाई पेमेन्ट बाँकी छ भन्ने कुरा म्याथको एउटा इस्यु आयो। सरकारले सार्वजनिक खरिद नियमावलीबाट त्यसलाई अहिले फुकाएको अवस्था चाहिँ छ।
छलफलको क्रममा प्रमुख आयुक्त घिमिरेले निर्वाचन प्रणाली अत्यन्तै खर्चिलो हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै भ्रष्टाचार र निर्वाचन एक अर्कामा जोडिने विषय भएकोले राज्यले निर्वाचन प्रणाली सुधार्नुपर्ने धारणा राख्नुभयो। मुलुक सङ्घीयता कार्यान्वयनको चरणमा रहेको चर्चा गर्दै प्रमुख आयुक्त घिमिरेले आयोगका कारबाही आक्रामक नबनाई विभिन्न निरोधात्मक र प्रवर्धनात्मक पक्षलाई समेत जोड दिएको बताउनुभयो। साथै उहाँले यदि कुनै पनि निकायबाट कानुनको उल्लङ्घन र अख्तियारको दुरुपयोग भए आयोगको सक्रियता बढ्ने स्पष्ट पार्नुभयो।
अहिले यो सङ्क्रमण सङ्घीयता स्थापनाको चरण भएको हुनाले आयोग त्यति आक्रामक हिसाबमा गएको चाहिँ होइन। स्पष्ट यहाँ माननीय सदस्यहरू समक्ष यो कुरा भन्नलाई मलाई सङ्कोच छैन। त्यही लागेर आयोगले 61 बुँदे सुझाव निर्णय गरेर हामीहरूले चाहिँ दियौँ ताकि करेक्सन गर्न सकिने हदसम्म स्थानीय सरकारले आफै पनि गरोस् भन्ने हाम्रो दृष्टिकोण थियो। तर त्यसको अर्थ हामी त्योभन्दा खालि भ्रष्टाचारसँग सम्झौता गर्छौँ भन्ने चाहिँ कुन किमार्थ होइन। अघि नै यहाँ प्रस्तुतिकरणमा आइसकेको छ, उजुरीहरूको 48% स्थानीय सरकारसँग जोडिएको विषय नै अहिले आयोगको अनुसन्धान र छानबिनको तहमा चाहिँ रहेको छ। आयोगले त्यसलाई गम्भीरतापूर्वक हेर्छ, सुधार गर्दै पनि जाने, प्रवर्धनात्मक कार्यक्रमको रूपमा अभिमुखीकरण पनि गर्दै जाने, छानबिन र अनुसन्धान पनि गर्दै जाने र जो दोषी छ दोषीलाई चाहिँ कानुनको दायराभित्र ल्याउने, कठघरामा, कानुनको कठघरामा उभ्याउने आयोगको इमान्दार प्रयत्न छ भन्ने कुरा निवेदन गर्न चाहेँ।
छलफल कार्यक्रममा सहभागी सांसद अमरेश कुमार सिंहले आयोगलाई सुझाव दिँदै आयोगका सामु धेरै किसिमका चुनौती रहेको र स्वतन्त्र निकायका रूपमा गरिमा कायम राख्न आयोगले जनताको विश्वास जित्न सक्नुपर्ने सुझाव दिनुभयो। उहाँले जबसम्म राजनैतिक भ्रष्टाचारको मूल जरोलाई समात्न सकिँदैन तबसम्म जनताको विश्वास जित्न नसकिने धारणा राख्नुभयो।
अहिले 62-63 पछि के देखिएको छ भने आयोगको काम कारवाहीबाट कि राजनीतिक तहमा भ्रष्टाचार भएकै छैन। यो मेरो गुनासो होइन, जनताको गुनासो, जनताको प्रतिनिधि भएको कारणले मैले राख्न चाहन्छु। किनकि 63 पछि कुनै पनि राजनीतिक तहको मान्छे आयोगको घेरामा परेका पनि छैन, कारवाहीको दायरामा परेका छैन। आयोग आफ्नो इन्टिग्रिटी जुन कन्स्टिट्युसनल बडी हो, ठिक छ, निर्माण हुँदाखेरि त्यहाँ नियुक्ति हुँदाखेरि एउटा प्रक्रियागत तरिकाले हुन्छ, त्यसमा पोलिटिसियनको रोल होला, तर पोलिटिसियन चाहिँ डिट्याचमेन्ट हुनुपर्छ, न्युट्रलिटी हुनुपर्छ, एउटा मेरो भनाइ के भने। किनकि सबभन्दा कम पोलिटिकल लेभलबाट करप्सन सुरु भयो भने देशमा करप्सन हुनै सक्दैन।
समितिका अर्का सदस्य प्रेम सुवालले छोराछोरी र नाति नातिनाका लागि सम्पत्ति कमाउने परम्पराले पनि मुलुकमा भ्रष्टाचार बढिरहेको भन्दै नयाँ पुस्तालाई भ्रष्टाचार विरुद्ध सशक्त बनाउन विद्यालय स्तरको पाठ्यक्रममै सुशासन विषय राख्न सुझाव दिनुभयो।
छोराछोरी र नाति नातिनाको लागि कमाउने हाम्रो जुन परम्परा छ त्यसले गर्दाखेरि यो भ्रष्टाचार बढ्यो। अब कतिपय देशमा 18 वर्षपछि केटाकेटी चाहिँ आफ्नो आमा बाबासँग नबस्ने रहेछ। हामी चाहिँ छोरा नाति पनातिलाई कमाउनुपर्छ भनेर अघि कुरा उठ्यो। अब कहाँ कहाँ घर बनाउने, कहाँ कहाँ सम्पत्ति जोड्ने, कहाँ कहाँ ब्यालेन्स राख्ने त्यो रहेछ। अनि रङ्गे हातको रेकर्ड कस्तो छ अहिलेसम्म, र यो भ्रष्टाचार सम्बन्धी आयोगको काम कारवाही आयोग छ भन्ने कुरा हामीले नयाँ पुस्तालाई कति क्लासदेखि पाठ्यक्रममा सिकाउने, खालि लोकसेवाको जाँच दिनलाई मात्र बताउने हो कि अख्तियार छ भन्ने कुरा, यसले के के गर्न सक्छ, यो किन खतराको घन्टी हो लोकसेवा भने अख्तियार भनेको भन्ने कुरा हामीले नयाँ पुस्तालाई कुन क्लासदेखि पाठ्यक्रममा राख्नुपर्ने हो त्यो पनि यहाँहरूको सुझावमा आएको खण्डमा उपयुक्त होला।
छलफलमा सहभागी हुँदै सांसद नवराज सिलवालले भ्रष्टाचारबाट आर्जन गरेको पैसा घर तथा जग्गामा लगानी हुने गरेको बताउँदै जग्गा तथा भूमि सम्बन्धी सम्पूर्ण व्यवस्था नै भ्रष्टाचार मैत्री त छैन भनी प्रश्न गर्नुभयो। सांसद सिलवालले अख्तियारबाट प्रभावकारी काम भइरहेको बताउँदै कानुनी रूपमा अझ सशक्त बनाउन सुझाव दिनुभयो।
इन्स्टिट्युसनले मात्रै एकदम पुरै कायापलट गर्न खोजेर हुँदैन, यो पोलिटिकल लेभलबाट सुरु हुनुपर्छ। त्यो मूलबाटै चाहिँ सफा गर्न चाहिँ काम सुरु गर्नुपर्छ। त्यसमा चाहिँ पोलिटिकल विङ पनि वास्तवमा आफू तयार हुनुपर्छ। तर म यसो हेर्दाखेरि चाहिँ यो भ्रष्टाचार निवारण, भ्रष्टाचार रहित समाज निर्माण गर्ने कुरो चाहिँ केसँग आबद्ध रहेछ भने यो सम्पत्तिको स्ट्रक्चर र जग्गाको जुन स्ट्रक्चर छ त्यसमा हामीले परिवर्तन नगरेसम्म हुँदैन।
साथै छलफलमा सांसद जनार्दन शर्माले नेपालका राजनीतिक पावर सेन्टरहरू नै भ्रष्टाचारका केन्द्र हुने गरेकोमा चिन्ता व्यक्त गर्दै भ्रष्टाचारको अन्त्य अख्तियारको मात्र जिम्मेवारी नभएर समग्र राष्ट्रकै जिम्मेवारी भएको बताउनुभयो।
कानुनी सुधार बिना हामीले भनेको जस्तो समाज हामी बनाउन सक्दैनौँ। मुख्य कुरा यो कोही अख्तियारको विषय होइन, यो विषय समग्र राष्ट्रको विषय हो, हैन, सबै राजनीतिक क्षेत्रको विषय हो र कसरी भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्ने कानुन बनाउन सकिन्छ। कानुनै पारदर्शिता चाहियो नि पहिला त, कानुनमै पारदर्शिता छैन अनि अरू कुरा कसरी गर्ने अप्ठ्यारो त्यहाँ छ। त्यसो भएर यो बृहत एउटा छलफलको बहसको विषय हो र त्यो खालको एउटा आँटको पनि विषय हो। त्यस्तो खालको नेतृत्व नभएसम्म त्यो खालको कानुन बनाउनु सकिँदैन। फेरि नेतृत्वले आँट गर्नुपर्छ त्यो कुरा गर्नको लागि, कि आफैप्रति पनि त्यो कानुन लागोस् भन्ने मान्यताबाट गर्नुपर्छ नि, तब न नियन्त्रण हुने हो। त्यस कारण मेरो भनाइ के छ, मूल सुधार गर्ने कुरा हो। र अर्को कुरा मैले अर्को पनि पावर सेन्टरै भ्रष्टाचार केन्द्र हुने भएको हुनाले पनि हो।
साथै सांसद महेश्वर जङ गहतराजले आयोगले सुशासन प्रवर्धनमा राम्रो काम गरिरहेको बताउँदै आयोगप्रति जनतामा अझ बढी विश्वास बढाउन, संस्था मजबुत बनाउन, राजनैतिक भ्रष्टाचार रोक्न र निर्वाचन प्रणालीमा सुधार ल्याउनु पर्नेमा जोड दिनुभयो।
हाम्रो जस्तो राजनैतिक रूपले बढी नै ध्रुवीकृत भएको समाजमा यस्ता संस्थाहरूले सत्य तथ्यको पहिचान र त्यसको निरूपण गर्ने कुरा भयङ्कर ठुलो चुनौतीको कुरा छ। किनकि नेपाली समाज बढी नै राजनीतिक रूपले विभक्त छ, एक कुरा। दोस्रो कुरा, नेपाली समाजको अहिलेको सबभन्दा ठुलो प्रतिष्ठा भनेको पैसामा छ। जति बेला पैसालाई सबभन्दा ठुलो प्रतिष्ठाको विषय, सम्पत्तिलाई नै सबभन्दा ठुलो प्रतिष्ठाको विषय, घर, गाडी, घोडा, घरभित्रको डेकोरेसन, मतलब विभिन्न सार्वजनिक सभा समारोहमा गर्ने खर्चलाई एउटा प्रतिष्ठाको विषयमा लिइन्छ। भ्रष्टाचार अन्त्य गर्ने कुरा त्यहाँ पनि चुनौती हुन्छ भन्ने मलाई लाग्दछ र अहिले त्यो खालको अनुभूति पनि हुन्छ।
सांसद मीना पाण्डेले अनुचित कार्य आयोगको कार्यक्षेत्रबाट हटाइएको विषयमा चासो राख्नुभयो। साथै उहाँले शक्ति केन्द्रहरूबाट शक्तिको दुरुपयोग नहोस् भनेर नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना भएको बताउनुभयो।
यो करप्सनको घेराभित्र कमिसनलाई चाहिँ ल्याउन मिल्छ कि मिल्दैन? कमिसन पनि त त्यो अदृश्य करप्सनै हो, त्यो पनि एउटा अध्ययनको पाटो हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि चुनौती अर्को एउटा चाहिँ नि राजनीति, निर्वाचन प्रणाली आदि आदि उहाँहरूले उठाएको कुराहरूमा मलाई धेरै विमति गरिरहनु पर्ने कुरा त छैन, तर यो चन्दा छ नि, चन्दा प्रक्रियालाई चाहिँ नि कसले कुन पार्टीलाई, कुन दलको नेतालाई कति कति दियो भन्ने पनि निगरानी राखेर तपाईँहरूले आफ्नो अध्ययनको एउटा एजेन्डा थप्नु भए बेस होला भन्ने मलाई लाग्दछ।
अर्का सांसद रेखा शर्माले समृद्धिको मुख्य बाधक मुलुकमा सुशासन नहुनु रहेको भन्दै आयोग सुशासन स्थापनाका लागि एउटा महत्त्वपूर्ण संस्था रहेको धारणा राख्दै सरकारले बनाउने कानूनमा आयोगले पनि लबिङ गर्नुपर्ने बताउनुभयो।
यो चुनौती र समस्याहरू भन्ने पनि एकातिर छ। अर्कोतिर यो कानुन अहिले मन्त्री परिषदबाट स्वीकृत भइसकेको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन मन्त्री परिषदमा पेश गरेको र त्यहाँबाट स्वीकृत पनि भइसकेको भन्ने बुझिएको छ भनेर भन्नुभयो। र यिनी समस्याहरू त्यो कानुनमा समावेश छन् कि छैनन्, होइन? यदि त्यही छन् भने त समाधान हुने भइहाल्यो। यदि समावेश छैनन् भने जस्तो निजी क्षेत्रलाई हेर्ने कुराहरू भयो, अरू व्यक्तिहरूलाई हेर्ने कुरा हो, सार्वजनिक पद धारण गरेका सरकारी व्यक्ति तिनीहरूलाई त यसले राम्रोसँग गर्ने भयो, तर अरू निजी क्षेत्र, गैर सरकारी सङ्घ संस्था आदि इत्यादिलाई हेर्न सक्ने कुरा भएन। ती कुराहरू त्यहाँ समावेश छन् भने ठिकै छ, छैन भने अब समितिले यसलाई ऐन बनाउने बेलामा संसदमा पेश भयो भने समितिका सदस्यहरूको अथवा अरू सांसद सदस्यहरूको संशोधन मार्फत यसलाई सायद सुधार गर्न सकिन्छ होला भन्ने मलाई लाग्छ।
छलफल कार्यक्रममा सहभागी अर्का सांसद विनोद चौधरीले सरकारी निकायमा हुने अनिर्णय र ढिलासुस्ती भ्रष्टाचारको सबैभन्दा ठूलो जड भएको भन्दै व्यक्तिगत लाभ नभई निर्णय नै नगर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न कानूनमा नै उक्त विषयलाई दण्डनीय बनाउनु पर्ने धारणा राख्नु भएको थियो।
व्यक्तिगत लाभ नभइकन सकेसम्म निर्णय नगर्ने प्रवृत्तिको जुन विकास भयो त्यो अहिलेको डेभलपमेन्टको सबभन्दा ठुलो चुनौती हो। यसको उपाय के हुनसक्छ? यहाँ जब मैले भने कर्मचारीहरूमा चाहिँ एउटा एक प्रकारको आत्मविश्वासको सिर्जना गर्नमा यो संस्थाले काम गरोस्, खालि डरको भरमा नचलोस्, त्रास मात्र नहोस् वा त्रास अख्तियारको त्रास देखाएर त्यो काम नगर्नको लागि त्यो एउटा आधार नबनोस्। यी सम्पूर्ण कुराहरू सबै यहाँहरूले बुझ्नु पनि भएको छ, यहाँ कुराहरू पनि उठे, तर त्यसलाई चाहिँ नि एड्रेस गर्नका लागि ठोसै काम भएको चाहिँ मैले पाएको छैन।
सांसद विजय सुब्बाले अख्तियारले निवेदन आएपछि मात्रै कारबाही बढाउने हो कि आफ्नै अगुवाईमा पनि अनुसन्धान कार्य गर्छ भनी प्रश्न गर्नुभयो।
निवेदन आएपछि मात्रै हेर्छ कि के गर्छ? होइन भने अख्तियारमा यति धेरै जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले राजनीति गर्नेहरूको अकुत सम्पत्ति देख्नु भएको छैन? राजनीतिक नेतृत्वले भ्रष्टाचार गर्यो, भ्रष्ट हुन् राजनीतिक भन्ने कर्मचारीहरूले अकुत सम्पत्ति जम्मा गरेको देख्नु भएको छैन? अनि तलको सुब्बा खरदार यो भन्सारको त पिउन समेतले करोडौँ करोड कमाएको छ, देख्नु भएको छैन? कि त निवेदन दिने एउटा संस्था बनाउनु पर्यो अनि मात्र तपाईँहरूले हेर्नुहुन्छ होला। होइन भने यो सबै कुरा देख्दा देख्दै अख्तियारले हात हाल्न सक्दैन भने अब यो ऐनमा के गर्नुपर्ने हो त्यो हामी समितिमा आउँछ होला तपाईँहरूको कुरा। मैले सुनेको छु अख्तियारलाई अलिक कमजोर बनाउने कुरो पनि हुँदैछ भनेर मलाई थाहा छैन।
आयोगका आयुक्त डाक्टर गणेश राज जोशीले आयोगमा पदाधिकारीहरूको चयन राम्रोसँग हुनुपर्ने तथा नियुक्तिकै बेला विगतको आचरण, कार्यव्यवहार र सदाचारको पक्षलाई गम्भीरतापूर्वक विश्लेषण गरी नियुक्त गर्न सुझाव दिनुभयो।
विगतको पृष्ठभूमिलाई केलाइदिएर कतिको इन्टिग्रिटीयुक्त चाहिँ छ। डिसिजन त धेरैले गरेका हुन्छ, आखिर सरकारी प्राइभेटमा गर्दाखेरि पनि कतिपय अवस्थामा कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा पनि उ गरे होला डिसिजनहरू, त्यो केलाइदिएर चाहिँ लेखिदिएको भए सायद यो गरे त फेरि आयोगले त गरे होइन, राजनीतिक लिडरसिपले नै गरे हो त्यो। त्यो गरिदिएको भए सायद हामीलाई बडो पीडा हुन्छ। हेर्नुहोस्, त्यस्तै त हो नि, यो पनि त्यस्तै त हो नि, सबै त्यस्तै भए त यतिको त हुन्थेन होला। फेरि मानौँ न सबै पोलिटिसियन भ्रष्ट, सबै कर्मचारी नै भ्रष्ट भए त अहिलेको अवस्था त्यो त ठ्याक्कै हामी फेलर स्टेटमै जान्थ्यौँ पनि होला।
छलफलका क्रममा उहाँले आयोगको पहलले मात्र पूर्ण रूपमा भ्रष्टाचार नियन्त्रण भई सुशासन स्थापना हुन नसक्ने बताउँदै आयोगको भूमिका डेमोन्स्ट्रेसनको रूपमा रहने बताउनुभयो।
सङ्घको चाहिँ क्याबिनेटले गरेको मात्रै चाहिँ थियो, अब त यो फेरि प्रदेशले पनि हेर्न नपाउने भन्ने आयो। नीतिगत निर्णयको परिभाषा हुनु पर्यो। मलाई लाग्छ प्रोक्युमेन्टको इस्यु जब सर्भिस प्रोभाइडरहरू त्यस्ता फर्म्सहरू धेरै छन् भने त्यहाँ स्पेसिफिक फर्मलाई इन्डिकेट गरेर चाहिँ यो काम फलानाले गर्ने भन्नु चाहिँ त्यो नीतिगत निर्णयको निर्णय चाहिँ होइन।
त्यसैगरी आयोगका आयुक्त डाक्टर सावित्री थापा गुरुङले समृद्ध नेपाल सुखी नेपाली हामी सबैको साझा अपेक्षा रहेको भन्दै सुशासन स्थापनामा सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरण गर्नुपर्नेमा जोड दिनुभयो।
गर्नुपर्ने विषय निर्णय नगर्नेलाई किन कारवाही हुँदैन? त्यसको लागि किन कारवाही हुँदैन भने हामीलाई अनुचित कार्य हेर्ने अधिकार दिएको छैन। त्यो यहाँहरूले हामीलाई ल्याइदिनु पर्यो अथवा त्यसमा यहाँहरूले एडभोकेसी गरिदिनु पर्यो। त्यसपछि हामी गर्नुपर्ने विषय नगरेको अनि छिटो नगरेको त्यस्ता कुराहरू हेर्न सक्छौँ। अहिले त हामीलाई भ्रष्टाचार मात्रै हेर्ने अधिकार छ, जसमा भ्रष्टाचार भएको प्रमाण भइसकेपछि मात्र हामी तिनीहरूको विरुद्ध कारवाही गर्न सक्छौँ।
राज्य व्यवस्था तथा सुशासन समितिसँग आयोग प्रत्यक्ष रूपमा जोडिने भएकोले आयोगलाई कानुनी रूपमा थप प्रभावशाली बनाउन सकारात्मक भूमिका खेलिदिन उहाँले आग्रह गर्नुभयो।
यहाँहरूले आयोगको जिम्मेवारी, अधिकार र भूमिका सबल बनाउनको लागि त्यसो भएमा मात्र हामीले भ्रष्टाचार मुक्त समाज निर्माणमा हाम्रो बलियो भूमिका रहने हुँदा त्यसको लागि यहाँहरूले सहयोग गरिदिनु पर्यो।
संघीय संसद, प्रतिनिधि सभा, राज्य व्यवस्था तथा सुशासन समितिका सांसदहरू र आयोगबीच छलफल भएको यो तेस्रो पटक हो। समिति समक्ष सचिव महेश्वर नेउपानेले आयोगका काम कारबाही तथा गतिविधिहरू, आयोगबाट भएका संस्थागत व्यवस्थापकीय तथा संरचनागत सुधारका विषयहरू, आयोगका चुनौती र समिति समक्ष आयोगको अपेक्षा सहितको प्रस्तुतिकरण गर्नुभएको थियो।
कानुनी सुधार अघि मैले निवेदन गरेँ, पूर्वाधार विकासको कुराहरू मैले निवेदन गरेँ। थुनुवा घर हामीले अलि अन्तभन्दा चाहिँ मानवोचित नै छ भन्ने लाग्छ। हाम्रो थुनुवा कक्ष बयान कक्ष छुट्टै बनाएका छौँ, जसमा डिजिटल कुराहरू पनि प्रयोग गरेका छौँ। आयोगको क्षमता विकासको कुरा मैले निवेदन गरेँ। कार्यप्रक्रियामा सुधारको कुराहरू चाहिँ एकीकृत अभिलेख प्रणाली र यो चाहिँ अटोमेटेड सिस्टमको कुरा मैले निवेदन गरेँ। प्रभावकारी सञ्चार आयोगले चाहिँ अब विभिन्न आफ्ना सूचनाहरूलाई विभिन्न माध्यमबाट चाहिँ सार्वजनिक गर्दै आएको छ। नेपाल टेलिभिजनमा कार्यक्रम पनि सञ्चालन गरिरहेको छ, प्रत्येक मङ्गलबार चाहिँ आउँछ। त्यसमा त्यस्तै गरेर आयोगले विभिन्न अध्ययनहरू गरिरहेको छ। भ्रष्टाचार सम्बन्धी फैसलाहरूको अध्ययन, भ्रष्टाचार नियन्त्रणमा असहज कानुनको विश्लेषण, भ्रष्टाचारको जोखिम विश्लेषण, त्यस्तै सेवाग्राही सर्वेक्षण र अनि यस्तै गरेर रुग्ण आयोजनाहरूको वस्तुस्थिति सम्बन्धी अध्ययन पनि गत वर्ष पनि गर्यो, अब यो वर्ष पनि हामी त्यसको स्ट्याटस हेर्दैछौँ।
भ्रष्टाचारको अन्त्य, सुशासनको स्थायित्व र त्यस्तै गरी अनियमितताको अन्त्यका लागि तपाईँ हामी सबै सचेत आम नागरिक र सेवाग्राहीको हैसियतले कहीँ कतै त्यस्तो अनियमितता भएको, भ्रष्टाचार भएको देख्यौँ र पायौँ भने त्यसका विरुद्ध आवाज उठाउनु जरुर आवश्यक छ। हवस् त, आजका लागि सुशासन सवालको समय सकिसकेको छ। अर्को नयाँ अङ्कमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नेपाल टेलिभिजनसँगको सहकार्यमा रेडियो लिङ्क प्रस्तुत गर्दछ एनटिभी सुपरहिट सिनेमा।
हामी केवल मान्छे हौ, मान्छे। मान्छे भएर बाँच्न सिकौँ, जात र धर्म वर्ग भएर होइन। तपाईँहरू यही दासत्व, छुवाछुत जस्तो घटिया प्रवृत्तिको कारणले गर्दाखेरि नै आज हामी नेपाली जहाँको त्यही छौँ।